उहाँले सन्देश दिनुहुन्छ क्या, यो एउटा चेन लिङ्क सिस्टम हो क्या। यो मैले जुन भनिरहेको छु नि, यो थाक्रै थाक्रा प्लास्टिक फोहोरहरूको डङ्गुर छ भनेदेखि घरभित्र त त्यसको दुर्गन्ध त पस्ने भयो नि त।
जय सरसफाइ अभियान, जय धरान।
क्या आज यो गाडीले डस्टबिन राख्यो भने भोलिको दिनमा उहाँले भन्नुहुन्छ कि ए धरान त फोहोर फ्याल्न पाइँदैन, डस्टबिन राखेर चाहिँ।
सडेको गलेको कुहिएको कुरोहरूलाई चाहिँ टेक्यो भनेदेखि धरानको चाहिँ कहाँसम्मको चाहिँ इज्जत रहला। त्यसै कारण अघिल्लो भिडियोतिर पनि तपाईँहरूले राम्रो बोलीचाली छ, सुन्दर पनि धरानलाई अझ पनि तपाईँ आफ्नो साथ सपोर्ट चाहिँ सुन्दर बनाउँदै जाऊ र हाम्रो यो अभियानलाई तपाईँले पनि साथ सपोर्ट गर्दै जाऊ।
आउँदो रहेछ। यसको त्यो एउटा निष्कर्ष आउँदो रहेछ। अब हामी निष्कर्षमा पुग्नै नपुग्ने, सुरु नै नगरेर जाउँ, अब सुरु नगरेपछि कसरी हुन्छ?
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले अहिले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। यतिखेर चाहिँ म धरानको मुटु भानुचोकमा छु र आज हाम्रो सदा चाहिँ सफाइबार सफा गर्ने दिन होइन, बिहिबार बिहान मेयर हर्क साम्पाङज्यूको अगुवाई र नेतृत्वमा हुन्छ भने यस आजको समय धरान 2मा चाहिँ एमके बाङदेलको अगुवाईमा हुन्छ र हाम्रो सम्पूर्ण श्रमदाताहरू आएर चाहिँ होइन, अभियन्ताज्यूहरू आएर यहाँ सरसफाइ गर्नुहुन्छ। भानुचोकको टेम्पू के अरे माइक्रो स्ट्यान्ड, त्यसपछि घन्टाघर वरिपरि, घन्टाघर पछाडिको साइड, त्यसपछि अनि बस स्ट्यान्ड गरेर यो तिन ठाउँ सफा हुन्छ। लगभग यो वरिपरि चाहिँ सफा हुन्छ। सफा गर्ने गर्नु भएको छ एमके दाइले को नेतृत्वमा हुन्छ यो चाहिँ। र विभिन्न हाम्रो अभियन्ताज्यूहरू आएर सफा गर्नुहुन्छ र अगाडि बढिसक्नु भएको छ हाम्रो अभियन्ताज्यूहरू। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने भन्ने गर्छु म, सुनसरी अनलाइन मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अगाडितर्फ बढ्न चाहन्छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला है त। सरसफाइ गर्दै हुनुहुन्छ साइड पनि। हेलो हेलो नमस्कार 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 श्रमदाता हौ तिमी हौ यो देश बनाउने, श्रमदाता हौ तिमी हौ यो देश बचाउने भनेर चाहिँ यहाँ एउटा स्लोगन टाँसिएको छ। र मेरो देश मेरो देश मेरो देश स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि भनेर चाहिँ यहाँ स्लोगन घन्टाघर वरिपरि चाहिँ यहाँनिर लोगो टाँसिएको छ। पक्कै पनि यो धरान महानगरपालिकाबाट यो टाँसिएको यो यसलाई संरक्षण गरेको ठाउँ हो, जुन चाहिँ मेयर हर्क साम्पाङ आइसके पछाडि योभन्दा अगाडि पनि भएको थियो, तर पनि स्लोगनहरू चाहिँ उहाँले लेख्नुभएको जानकारी आएको छ। र यहाँको सूर्य जस्तै चम्किन चाहन्छ भने पहिले सूर्य जस्तै हिम्मत गर भनेर एउटा स्लोगन छ यहाँनिर। र म यो घन्टाघरको साइड घुमिरहेको छु र माथिल्लो साइड तपाईँहरूलाई देखाउनेछु। र असल मान्छेहरू खोज्नुभन्दा आफै असल बन्नुपर्छ, किनकि असल मान्छेलाई सबैले खोजेको हुन्छ भनेर पनि यसरी स्लोगन टाँसिएको छ। यो जुन घन्टाघर वरिपरिको ठाउँमा चाहिँ यसरी यहाँनिर स्लोगन टाँसिएको छ र यहाँनिर सफा गरेर गइसक्नु भएको छ। यति धेरै यति सफा छ। र यहाँ चाहिँ बालबालिकाको भविष्य देशको कर्णधार शिक्षा दिई योग्य बनाऊ भनेर समृद्धिको आधार भनेर चाहिँ भन्नुभएको छ। र यसै गरेर चाहिँ माथिल्लो साइड अब तपाईँहरूलाई देखाउन गइरहेको छु। र यहाँ चाहिँ यो हाम्रो अभियन्ताज्यूहरू सरसफाइ टोलीहरूले सरसफाइ गरेर गइसक्नु भएको छ। र यसै गरेर यस्तो सफा clean city, green city, clean city भनेर यसरी भनिन्छ। पक्कै पनि त्यस्तै देखिरहेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै सफा सुन्दर छ। र छेउछेउमा रोपेको धुपीको बोटहरू पनि यसरी यहाँनिर सफा देखिएको छ र सफा राख्नु भएको छ। र यसरी ग्रिन भएको छ यो गरेर यो अहिले ठ्याक्कै घन्टाघर पछाडि छौँ। र यहाँ चाहिँ जुत्ता सिलाउने हुनु पहिलादेखि नै सुरुदेखि नै यहाँ जुत्ता सिलाउने लुगाहरू सिलाउने र हाम्रो दाईहरू दाईहरू चाहिँ यसरी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ।
आउनुहोस् सबैजना धरान घुम्न। सुन्दर धरान, राम्रो धरान, तपाईँ हाम्रो धरान, सबैको धरान।
हाम्रो सर पनि सरसफाइ गर्दै हुनुहुन्छ। नमस्कार। र हाम्रो एमके बाङ्देल दाई चाहिँ माइकिङ गर्दै हुनुहुन्छ।
र यसरी हामीले धरानलाई सफा र सुन्दर बनाउनुको निम्ति आजसम्म हामीले 103 हप्ताको अभियान आजसम्म, आज मङ्सिर 20 गतेसम्म 103औं हप्तामा चाहिँ प्रवेश गरेको छ। पक्कै पनि 103औं हप्ता चाहिँ आउन चाहन्छु नै मामुली कुरो छैन। यो समाज सेवा हो। यो धराने आम नागरिकको साझा अभियान पनि हो।
तपाईँहरूले बुझ्ने पनि गर्नुपर्छ कि हामी धरानको मुटु भानु चोकलाई मात्रै हामी किन सफा गर्ने गर्छौँ भनेर मैले अघिल्लो भिडियोतिर पनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ, सुन्नु सक्नुहुनेछ। धरानको भानु चोक यस्तो सहर हो जहीँ जतैबाट आए पनि पहिलो पहिलो पाइला चाहिँ भानु चोकको पिचमा चाहिँ टेक्नेछ। त्यही पिच चाहिँ तपाईँको हिलो हिलाममै सडेको गलेको कुहिएको कुरोहरूलाई चाहिँ टेक्यो भनेदेखि धरानको चाहिँ कहाँसम्मको चाहिँ इज्जत रहला। त्यसै कारणले धरानलाई सुन्दर, भानु चोकलाई चाहिँ सुन्दर बनाउनुको निम्ति चाहिँ हामीले सरसफाइ अभियान चलाइराखेका छौँ र यो अभियान हो, रोकिने छैन, निरन्तर चलिरहनेछ। यो कुनै कार्यक्रम होइन, यो अभियान हो। अभियान भनेको यस्तो कुरो हो, तपाईँको मेची टु महाकाली पनि चल्छ, महाकाली टु मेची पनि चल्छ। र त्यसै कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई साथ सपोर्ट सहयोग गर्नु अनिवार्य पनि छ। यो सामाजिक कार्यक्रम, यो अभियान छ। यो सामाजिक अभियानमा हर कसैले सहयोग र साथ सपोर्ट तपाईँहरूले पनि गर्नु सक्नुहुनेछ। कसैले पानी दिएर हुन्छ, कसैले पन्जा, कसैले मास्क, कसैले झाडु, हर कसैले सहयोग गर्नु सक्नुहुनेछ। समाजको सेवाको निम्ति तपाईँहरूले पक्का खुलेआम निस्केर पनि सहयोग गर्नु सक्नुहुनेछ। यो देश बनाउनको निम्ति, यो नगर बनाउनको निम्ति, आफ्नो टोल सुधार गर्नको निम्ति, आफ्नो गाउँ सुधार गर्नको निम्ति टोलदेखि नै सुरुवात गर्नुपर्छ। तपाईँ हामीले तपाईँ हाम्रै घरभित्रदेखि सुरुवात गर्नुपर्छ।
त्यो त त्यही हो, हामीले सुझाव दिइराखेको छौँ।
आफ्नो घर वरिपरि हामीले आफ्नो घर वरिपरि पक्कै पनि हाम्रो पिच हुन्छ।
हो, सरसफाइ अभियान
सरसफाइ अभियान
घरको एरियादेखि अगाडि
क्या बात
अघि भर्खर ढुङ्गा बोक्ने ग्रेभल के अरे
फोहोर टेक्यो भनेदेखि प्रत्येक
हो।
सरी यहाँ सोलिङ गर्ने काम थियो है,
यो
घरले आफ्नो आफ्नो अगाडि
सकेर फेरि यहाँ
यस्तो हुँदो रहेछ क्या, जता काम पर्छ त्यतै कुदारी के के हुँदो रहेछ हुँदो रहेछ।
सफा गर्ने गऱ्यो भनेदेखि पक्कै पनि त्यो टोलै सफा रहनेछ।
अब अहिले अघि ढुङ्गा फुटाउने पऱ्यो, अहिले सरसफाइमा पऱ्यो।
यो सचेतना अभियान, यो सन्देशमूलक अभियान छ, तपाईँले बुझ्ने गर्नुपर्छ।
काम गरिरहनु भएको छ, किनभने दिनमा हप्तामा एकचोटि गरेर त केही हुन्न त होइन, तर पनि एउटा सचेतनामूलक कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले गर्नुहोला। र यसै गरेर हाम्रो सर हुनुहुन्छ। नमस्कार सर, नमस्कार।
क्यामेरामै हुनुहुन्छ।
हजुर
नमस्कार
सफा बनाउनको निम्ति यो
नमस्कार। भनेपछि हजुर पनि आइपुग्नु भयो।
हजुर, म प्राय यहाँ धरान आउँदा चाहिँ कहिले सफाइ गर्ने काममै हुन्छु, कहिले सफाइ गरेको देखाउने काममा हुन्छु, दुईवटा काममा हुन्छु।
हजुर हजुर, ए दुइटै काममा सफाइ पनि गर्नुहुन्छ।
हजुर हजुर,
ए भनेपछि पहिलाको तुलनामा धरान कतिको सफा भएको छ त?
यो म आउँदाखेरि अब प्राय गरेर धरान आउँछु होइन, यो हरेक बिहिबारको यो जुन अभियानले चाहिँ पहिलेभन्दा अत्यन्तै धेरै सफा देखिन्छ, तर जति हुनुपर्ने त्यति चाहिँ छैन।
भान्चोक। हजुर हजुर।
अब त्यो ढाँटेर हुँदैन होइन, किनभने हरेक बिहिबारको रात सफा गर्दा अर्को हप्ताको बिहिबार आउँदाखेरि फोहोर लगभग लगभग उत्तिकै हुन्छ। त्यसको मतलब हामीले सफा चाहिँ प्लास्टिक र यो त गर्छौँ, तर अब चाहिँ सफाइमा हामी लाग्दाखेरि अझै धेरै हाम्रो चेतनाको सफाइमा चाहिँ हामी लाग्नुपर्छ भन्छ। हामी चेतनामा परिवर्तन भयो भने सम्भवतः अबको केही हप्ताहरूमा यो अझै एकदम सफाइ भएर जानेछ। म चाहिँ त्यति भन्छु।
र तपाईँले होइन यहाँ भएको व्यवसायीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ एज एउटा मिडिया कर्मी होइन, पत्रकार भएको हिसाबले?
हजुर हजुर, अब व्यवसाय कर्मीहरूलाई मैले सुझाव दिने भन्दाखेरि पनि यो सामान्य कुरा हो, उहाँहरूले आफैले बुझ्नु चाहिँ पर्ने हो होइन। किनभने प्लास्टिक कुन ठाउँमा राख्ने, आफूले खाएको कुहिने कुरा कुन ठाउँमा राख्ने भन्ने कुरा, किनभने हामीसँग डस्टबिनहरू पनि छ होइन, र डस्टबिनहरू भएको हिसाबले गर्दाखेरि सफाइ गर्दा डस्टबिनमा फोहोर लगाउन हामीले सिक्नुपर्छ भन्ने कुरा त सामान्य कुरा हो।
पनि एउटा औँलाले उहाँलाई चोर भन्छ भने चारवटा औँलाले आफूलाई चोर भनेर देखाइरहेको हुन्छ।
सकेसम्म आफ्नो घरको अगाडि बिहान उठेर 2 मिनट समय दिने हो भने, आफ्नो घरको अगाडि प्रत्येकले 2 मिनट समय दिने हो भने 2 मिनटमा यो देशै सफा हुन्छ क्या।
त्यसै कारणले गर्दा पनि हामी सबै एक भएर आफ्नो हात साथ र साथ मिलाएर विकासको निम्ति, देश परिवर्तनको निम्ति आफ्नो गाउँठाउँ सुन्दर बनाउनको निम्ति लागि परौँ।
2 मिनट सबैले उठेर घरको अगाडि बढार्ने भयो भने चाहिँ यो देशै 2 मिनटमा सफा हुन्छ भन्छु म चाहिँ होइन।
आउनुहोस् दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रो यो एउटा धरान नगर हो, तपाईँ हाम्रो एउटा बजार हो।
त्यति भन्न चाहन्छु। र व्यवसायीहरूलाई चाहिँ सकेसम्म फोहोर नगरौँ होइन, र अरूले गर्दै गरेको देख्नुभयो भने पनि कम्तीमा तपाईँहरूको अगाडि भएको डस्टबिनमा चाहिँ यहाँ राख्नुहोस् भनेर अरूलाई पनि देखाइदिनुहोस्, आफू पनि सचेत हुनुहोस्।
यो बजारलाई सफा गर्नको निम्ति यसरी प्रत्येक हप्ता म यहाँ खुल्लाउने गर्छु। तपाईँहरूलाई सन्देश सचेतना दिने गरिरहेको छु।
हुन्छ, हस्, thank you. हजुरको नाम चाहिँ?
आउनुहोस् तपाईँहरूले बजारमा आएर जति पनि किनेर खानुभएको
मेरो नाम देव हाङराई, घर इलाम माङसेबुङ। हजुर, धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो इलामबाट आउनु भएको छ।
तपाईँले त मलाई झ्यापै पकाइहाल्नु भयो।
ठिक छ, इलाममा मुङबाट आउनुभएको हो उहाँ।
जति पनि फोहोरहरू हुन्छ तपाईँले
यहाँ चाहिँ उहाँ एउटा पत्रकार मिडियाकर्मी पनि हुनुहुन्छ। धरानमा भएको र देशैभरि भएको विभिन्न भनौँ न
कसैले पनि तपाईँलाई त्यो चर्चा त गर्ने छैन। एक पकेट चाउचाउ किनेर खाइसक्नु भइसकेपछि त्यो चाउचाउ गोर्खा कसैले फ्याँकेको भने कसैले पनि देखेको छैन।
जानकारीमूलक भिडियोहरू च्यानलमा आउँछ देवाहाङ राईमा, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र यसै गरेर धरानमा भएको गतिविधि पनि देखाउनुहुन्छ र हामी पनि देखाइरहेछौँ।
तर पक्कै पनि त्यो एउटा राम्रो काम होइन।
र यसै गरेर चाहिँ यहाँनिर आज सफाइबार भएको छ, सबै आफ्नो धुनमा आफ्नो सुरमा हिँडिरहनु भएको छ।
प्रत्येक नागरिकले कहिले पनि गर्ने छैन त्यसो। प्रत्येक नागरिकले कहिले पनि गर्दैन।
सरसफाइ गर्ने टोली चाहिँ यसरी अभियन्ताज्यूहरू चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ।
उहाँले सोच्छ कि म जस्तो मान्छे एकजनाले फ्याल्यो भने हजारजनाले फ्याल्दाखेरि हजारवटा त्यहाँनिर चाउचाउको फोहोरहरू छ भनेर उहाँले सोच्ने गर्छ।
र यहाँनिर चाहिँ यसरी हाम्रो बाजेहरू पनि आउनु भएको छ, बुवा पुस्ताहरू पनि आउनु भएको छ, केटाकेटी सबैजना चाहिँ आएर यहाँनिर सफा गर्दै हुनुहुन्छ।
पक्कै पनि धरान नगरीमा जति पनि सवारी साधनहरू छ,
तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला तपाईँहरूले। र यो धरानको मुटु भान्चोकमा छौँ अहिले चाहिँ हामी। यहाँनिर चाहिँ दिदीबहिनीहरू चाहिँ केही कुराकानी गर्दै हुनुहुन्छ र कोही यसरी सफा गर्दै हुनुहुन्छ भनेपछि साँच्चै केही हुन त एक दिन सफा गरेर त्यसले एउटा जनचेतनामूलक कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू आफ्नो ठाउँमा आफै सफा गरौँ, आफै आफ्नो ठाउँ बनाऊ भन्ने एउटा जनचेतनामूलक कार्यक्रम। र यसै गरेर हाम्रो बुवा पनि आउनु भएको छ, यत्रो उहाँ टाली डोलाउँदै हुन्छ हाम्रो बुवा।
तपाईँको धरान, हाम्रो धरान, सुन्दर धरान,
भनेपछि सबै अभियानमा तपाईँ
हजुर,
राम्रो धरान।
सधैँ आउनुहुन्छ होइन बुवा?
म त सधैँ त
यसरी सरसफाइ अभियान चलिराखेको छ।
कस्तो लाग्छ हजुरलाई?
आजको दिनसम्म 103औं हप्तामा
कस्तो लाग्छ त हजुरलाई यो जाडो गर्मी?
होइन, मलाई त अब यो एकदम उपेक्षा र एकदम सुन्दर लाग्छ
चलिराखेको छ। पक्कै पनि धरान धेरै सफा र सुन्दर छ र
सुन्दर लाग्छ,
यो काम गरेको, खुसियाली,
जति पनि सवारी साधनमा आउनुहुने प्यासेन्जरहरूले
राम्रो हो यो काम,
एकदम खुसियाली।
धरानमा आइपुगिसकेपछि प्लास्टिक जन्य जति पनि तपाईँले खानु गर्नुभयो कुनै पनि कुरो, इभन वाटर चाउचाउको खोल र अरू गुट्का तपाईँले फ्याल्नु पाउनु हुने छैन भनेर तपाईँलाई अपि तपाईँलाई सन्देश सूचना तपाईँलाई प्रदान गरिराखेका छौँ।
अब यस्तो यो गर्नुपर्ने रहेछ, यस्तो अभियान चलाउनु पर्ने रहेछ, फोहोर मैला भन्नेको कुरा तान्तुने कुरा होइन रहेछ। हामीले त यसलाई धिनु मसिनो सम्झेर नै आज हामी आशा, किनभने यो समय बिताइरहेका, तर यो धिनो सम्झिनु हुँदैन थियो। साना कामलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ।
एक घन्टामा तपाईँहरूलाई जरिमाना लाग्नेछ, त्यही सवारी साधनलाई लाग्नेछ।
तल्ला गरेर यो काम त बुझाइमा मात्रै सानो, तर यो ठुलो रहेछ काम।
जुन सवारी साधनबाट फ्यालिन्छ फोहोर, त्यही सवारी
त हामीले बुझ्न नसकेर यसलाई सानो काम भन्छौँ, तर यो सानो काम होइन रहेछ।
सानो काम होइन।
साधनलाई पक्रेर तपाईँको ठाउँको ठाउँ
ल हुन्छ,
यसलाई एकदम एकदम प्रष्ट रूपमा चाहिँ बुझेर चाहिँ हामीले सबैले नेपाली युवा युवतीले पनि बुझ्नु पर्छ, बुढा खाडा केटाकेटी सबैले बुझ्नुपर्छ।
जरिमाना लाग्नेछ भनेर तपाईँलाई सूचना पनि प्रदान गरिराखेका छौँ। पक्कै पनि हाम्रो धरानमा प्रत्येक नागरिकहरूको बसोबासो भएको सहर हो, सुन्दर सहर हो। यहाँको प्रत्येक ठाउँ नै राम्रो ठाउँ
बुझ्नुपर्छ।
यो बुझिएन भने अब 58 वर्ष गोविन्द गाई कोदालो कुलाको दाजुभाइ हुँदो रहेछ।
छ। यहाँको मानिसहरूको अति नै राम्रो बोलीचाली, सुन्दर ठाउँ भएको कारणले गर्दा पनि आउनुहोस् धरानमा घुम्नु आउनुहोस्।
र हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक संरचनामा एकदम हाम्रो नीतिगत रूपले हामी तलबाट जानु पर्दो रहेछ, माथिबाट ओर्लिने होइन।
धेरै टाढा टाढाबाट धरान सुन्दर नगरी छ, सफा छ र पक्कै पनि धरान पहिलादेखि नै सुन्दर पनि हो।
तलबाट गएर जाँदै जाँदै चढ्न पाइँदो रहेछ क्या, माथि उक्सिन पाइँदो रहेछ, यसको परिणाम आउँदो रहेछ, यसको त्यो एउटा निष्कर्ष आउँदो रहेछ।
यहाँका मानिसहरू राम्रो पनि छ, राम्रो बोलीचाली छ, सुन्दर नगरी धरानलाई अझ पनि तपाईँ आफ्नो साथ सपोर्ट दिँदै सुन्दर बनाउँदै जाऊ र हाम्रो यो अभियानलाई तपाईँले पनि साथ सपोर्ट गर्दै जाऊ भन्न
अब हामी निष्कर्षमा पुग्दै नपुग्ने, सुरु नै नगर्ने काम, अब सुरु नगरेपछि कसरी हुन्छ?
हुन्छ
चाहन्छु म।
ल,
हस्, thank you.
र
सुरु गर्नुपर्छ।
हजुर, गर्नुपर्छ।
यसरी नै हामीले कुनै पनि ठाउँ, कुनै पनि गाउँलाई हामीले
यसै गरेर हाम्रो माइकिङ गर्दै हुनुहुन्छ।
आफै सफा गर्ने हो, आफैले लाग्नुपर्ने हो। आफ्नो ठाउँको लागि कसैले पनि आएर गरिदिनेवाला छैन। आफ्नो घरमा आफै भात पकाउने हो, बाहिरका मान्छे आएर भात पकाएर दिने छैन। के भन्न चाहन्छु तपाईँहरूलाई, सफा धरानलाई राख्नको निम्ति सबै हामीले जुट्नुपर्छ। जुरुक्क उठेर आउनुहोस्, तपाईँ हामी मिलेर धरानलाई सुन्दर बनाऊ, भ्रष्टाचार मुक्त, व्यक्ति विसङ्गति मुक्त धरानलाई बनाउने पनि अभियान छ। यो अभियान पक्कै पनि राम्रो अभियान भएको कारणले गर्दाखेरि तपाईँलाई हामीले आउनुहोस् बोल्नुहोस् भनिराखेका छौँ। अब हामी भानुचोक क्षेत्रमा आइपुगेका छौँ भनेदेखि अब पक्कै पनि हामी बस स्ट्यान्डतर्फ हामी अघि बढ्नेछौँ र बस स्ट्यान्डलाई हामी सफा गरिसकेपछि हामी समापन हाम्रो सरसफाइ अभियान हामीले यसरी चलाइराखेका छौँ।
नमस्ते भाउजू। अघि चिन्यो
यो बस स्ट्यान्डमा अघि बढ्नु होला।
चाहिँ हामीसँग हुनुहुन्छ। प्रत्येक सफाइबार, बेलुकाको सफाइबार चाहिँ हामी सफा गर्छौँ बिहिबार। र यति राति भनेपछि यति राति के गरेको होला धरानमा भनिरहनु भएको थियो। उहाँसँग कुराकानी गर्न गइरहेको छ जो हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार। नमस्कार दाई, हजुरको नाम पनि भनिदिनुहोस् न।
नमस्ते, म मेरो अगाडिको टाइटल चाहिँ बाङदेल छ, बाङदेल मनकुमार राई, बाङदेल एमके राई भनेर मलाई प्रायःले चिन्ने गर्छ। एमके राईको फुल फर्म मनकुमार राई हो, तर बाङदेल मनकुमार राई, मनकुमार राई त थुप्रै हुन्छ, कसरी छुट्याउने भन्दाखेरि चाहिँ बाङदेल, बाङदेल भन्ने बित्तिकै उहाँ सबै एउटा राम्रो कामको निम्ति, विकासको निम्ति साथ दिने म एउटा अभियन्ता बाङदेल एमके।
हजुर
हस् त नमस्कार।
नमस्कार दाई। र आज तपाईँहरूले कति हप्ता कि सरसफाइ गर्दै हुनुहुन्छ भान्चोक?
आज समय
यो 20 गतेसम्म, मङ्सिरको 20 गतेसम्म आइपुग्दाखेरि 103औँ हप्तामा चाहिँ हाम्रो सरसफाइ अभियान पुग्न गर्न सफल भएका छौँ र यो अभियान त हाम्रो यो अभियान निरन्तर चलिरहनेछ। यो महाअभियान हो। अहिले जसरी हामीले यो हाम्रो अभियन्ताहरूले सरसफाइ गर्दै अहिले झरिरहेको छ, यो अभियान छ, यो अभियान रोकिने छैन, यो एकदम चलिरहनेछ।
भनेपछि कतिको सुधार देख्नु भएको छ त? पहिलाको तुलनामा के सुधार आयो होइन?
सुधार
तपाईँहरूले यसरी मात्रै गरेर सम्भव होला कि नहोला? कतिपय मान्छेले त भन्नुहुन्छ एक दिन सफा गरेर के हुन्छ र भनेर पनि भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको सोचाइ एकदमै राइट हो, उहाँहरूलाई गलत भन्नु हुँदैन। एक दिन सफा गरेर के सफा हुन्छ, एकदमै सही हो नि। तर यो हामीले जुन एक दिन बिहिबारको दिन सफाइ कार्यक्रम जुन गरिराखेको छौँ नि, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यो त एउटा हामीले उहाँहरूलाई चाहिँ सन्देश दिइरहेका छौँ, सचेतना हामीले फैलाइराखेका छौँ। यो हामीले एक दिन गरेकोले तपाईँको वर्षौँ वर्ष दिनको लागि चाहिँ उहाँहरूको चेत, उहाँहरूको विवेकमा, मनसपटलमा पस्छ। उहाँ बाङदेल एमकेले हर्क साम्पाङ सरसफाइ अभियानमा बाङदेल एमकेले त सदा झै प्रत्येक बिहिबारको दिन साँझ 5 बजे चाहिँ अभियान चलाउनुहुन्छ। पक्कै त्यो त अभियान त धेरै राम्रो रहेछ, एकदम त्यो अभियान भनेको त स्वास्थ्यसँग पनि सम्बन्ध रहेछ, एउटा मान्छेलाई सभ्य बनाउने एउटा कनेक्सन पनि रहेछ। घरमा मात्रै सफा बसेर के गर्ने होइन, आफ्नो घर वरिपरि मात्रै सफा गरेर के गर्ने? घरदेखि जब 5 फिट 10 फिटको तलमाथि पिच हुन्छ, कसै जग्गा एउटा ग्राभल रोड हुन्छ, त्यहाँनिर तपाईँको बुको थाक्रै थाक्रा प्लास्टिक फोहोरहरूको डङ्गोर छ भनेदेखि घरभित्र त त्यसको दुर्गन्ध त पस्ने भयो नि त। स्वास्थ्यसँग सम्बन्ध छ भन्नु खोजेको कुरो चाहिँ त्यो हो। यदि त्यो दुर्गन्धले त्यो घरलाई चाहिँ तपाईँको परिवारलाई चाहिँ असर गर्छ क्या, बिमारी हुन्छ। त्यो सबै कुरोदेखि चाहिँ बच्नको निम्ति आफ्नो टोल, आफ्नो सहर, आफ्नो गाउँ सफा पनि हुने है, स्वास्थ्य पनि रहने भनेर चाहिँ यो अभियान चलाइराखेका छौँ। यो अभियानको परिकल्पनाकार आदरणीय सम्पिता विश्वले चिनेको र जनताको मनमुटुमा बस्न सफल मेयर हर्क साम्पाङजीको यो परिकल्पना एकदमै राम्रो अभियान भएको कारणले गर्दाखेरि निरन्तर यसमा म लाग्नेछु भनेर चाहिँ मैले आत्मसात गरेर मनन गरेर म लागिरहेको छु र लागिरहनेछु। र उहाँको यो चाहिँ परिकल्पना
त्यही त हजुर, तपाईँहरूले यसो लागिरहँदाखेरि अझै पनि सुधार भएको छैन नि त। मेयर साहबले पनि बिहान सरसफाइ गर्नुहुन्छ, त्यत्तिकै फोहोर देखिन्छ होइन, त्यही ठाउँमा बारम्बार बारम्बार गइरहनुहुन्छ होइन।
होइन, सुधार छ होइन, यस्तो यस्तो सुधार चाहिँ छ कि सुधार छ। किन भन्दाखेरि कसरी चाहिँ म एउटा उदाहरण दिन चाहन्छु भने हामी विगत वर्षमा यो स्ट्यान्डमा त आएको हो नि त, यो बस स्ट्यान्डमा, ट्याक्सी स्ट्यान्डमा त हामी आएको हो नि त। यसरी टेक्दाखेरि हाम्रो जुत्तामा हिलै हिलो लाग्ने चाहिँ यो ठाउँ थियो नि त। आज त्यो त यसरी हेर्नुहोस् त, यो त्यसरी चल्दाखेरि त देखिँदैन नि त, छैन, बिल्कुल छैन नि त,
पहिलाको तुलनामा सुधार छ हजुर।
धेरै छ नि त्यसो त। अब फाटा फुटा भन्ने कुरो बजार हो, बजारमा हजार मान्छे हुन्छ है, हजार मान्छेको आवत जावत हुन्छ, अलिअलि त बाई the mistake त भइ नै हाल्छ। त्यही मिस्टेकलाई नै हामीले सुधार गर्नुको लागि चाहिँ सचेतना फैलाइरहेको छौँ कि अब त पक्कै पनि सबै साधनमा पनि डस्टबिनहरू राख्नुहोस् भनेर नगरपालिकादेखि सूचना पनि भइसकेको छ। त्यो भन्ने कुरो चाहिँ एउटा सभ्य बनायो नि त, आफूले खाएको फ्यात्तै पनि फ्यालेन नि त, एउटा सभ्य नागरिकको पनि परिचय दियो नि त। भनिसकेपछि सफा त निकै विगत वर्ष चाहिँ एकदमै सफा त निकै भएको छ नि
त्यही त हजुर, मेयर साहबले भन्नुहुन्छ होइन, धरान आउने बसहरूले फोहोरहरू फ्याँक्न पाइँदैन, डस्टबिन राख्नुपर्छ भनेर भन्नुहुन्छ। के सबै बसमा डस्टबिन राखिन्छ त? सम्भव हुन्छ त? कहाँ कहाँदेखि आउँछ होला होइन?
होइन। यसो जस्तै हाम्रो धरानमा जति पनि आउने साधनहरू छ, त्यो सवारी साधनमा चाहिँ धरान प्रवेश गरिसकिसकेपछि चाहिँ डस्टबिन चाहिँ तपाईँहरूले चाहिँ तपाईँको साधनमा चाहिँ हालेर मात्रै धरानमा प्रवेश गराउनुहोस् भन्नुभएको छ क्या। त्यो चाहिँ के हो भनेदेखि एउटा सचेतना सन्देश हो क्या। आज यो गाडीले डस्टबिन राख्यो भने भोलिको दिनमा उहाँले भन्नुहुन्छ कि ए धरान त फोहोर फ्याल्न पाइँदैन, डस्टबिन राखेर चाहिँ उहाँले सन्देश दिनुहुन्छ क्या। यो एउटा चेन लिङ्क सिस्टम हो क्या। यो मैले जुन भनिरहेको छु नि, यो एउटा चेन लिङ्क सिस्टम हो। यो सिस्टमलाई चाहिँ प्रत्येक गुरुजीहरूले चाहिँ उहाँले चाहिँ के भन्नु चाहन्छ भनेदेखि मेरो गाडी हेर्न, तेरो गाडीभन्दा कति सफा छ, न फोहोर छ न के छ, म सफा पनि गर्छु। मेरोमा आउने प्यासेन्जरहरूले फोहोर पनि फ्याल्दैन, डस्टबिन राखिदिएछु, किन त छ्या भन्छ। आफ्नै साथीले पनि उसलाई चाहिँ के गर्छ, अलिकति नगर अब फोहोर सफा गर भनेर उसलाई चाहिँ भन्छ। अनि त्यो चाहिँ एउटा उहाँले भन्छ नि, उहाँले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, त्यसरी हुने हो क्या। यो सचेतना चाहिँ त्यसरी फैलिने हो। अब एकजनाले मात्रै धरान वरिपरि घुम्नु तपाईँको एक वर्षमा पनि सक्दैन।
भनेपछि हजुर सक्दैन।
त्यसै कारणले यो चेन लिङ्क सिस्टम जुन हाम्रो अभियान चलेको छ, यो अभियानलाई चाहिँ मैले आज यहाँ प्रचार प्रसार गरेँ, सचेतना सन्देश दिएँ भनेदेखि यहाँ आउने कति महानुभावले प्यासेन्जरहरूले सुनेर गएको छ, ए धरानमा त्यो जाँदैछस्, जाँदैछ, धरानमा चाहिँ प्लास्टिक जन्य चाहिँ खाएपछि चाहिँ नि गाडीमा नफ्याले, गाडीमा डस्टबिन हुन्छ, बाहिर पनि नफ्याले, बाहिर फ्याल्यो भनेदेखि तैँले गर्दाखेरि त्यो सवारी साधनलाई चाहिँ जरिमाना कटाउँछ भनेर उहाँहरूले चाहिँ सजग गराउँछ क्या।
भनेपछि धरानमा मात्र होइन, देशैभर हुनु पर्यो यो।
बस धरानदेखि मैले अघि भने धरानदेखि सुरुवात छ, यो देश चाहिँ अधिराज्य नेपाल अधिराज्यभरि नै यो सुरु हुनेछ, मलाई विश्वास पनि छ। म जस्तो सामाजिक सेवा सभ्य नागरिकहरू म मात्र त होइन होला नि त, म मात्र होइन होला नि त, प्रत्येक सहरमा प्रत्येक गाउँमा छ नि त, बुझ्छ नि त। अहिले त नानी मसिनो नानीहरू पनि धेरै पढे लेखेको छ है, नानीहरूले त धेरै पनि धेरैभन्दा धेरै सुधार चाहन्छ, उहाँहरू एजुकेटेड छ, एजुकेटेड भइसकेपछि पक्कै पनि उहाँहरूले त बुझाउने क्षमता छ नि त उहाँहरूमा। पक्कै पनि आज भोलिको विद्यार्थीहरूलाई म एकदम सम्मान पनि गर्छु है, सलाम पनि गर्छु, किन भन्दाखेरि उहाँहरू एकदम सचेत छ, सचेत विद्यार्थीहरू, सचेत नागरिकहरू। हस् त, धन्यवाद।
हुन्छ, हस्, thank you दाइ।
म बाङदेल एमपीको तर्फबाट।
अन्तिममा जाँदा जाँदै दाजु, यो बिहिबारको हरेक सफाबार तपाईँले लिड गर्नुहुन्छ बेलुका, होइन?
हजुर,
सधैँभन्दा अलिकति हाम्रो जति पनि सफाइमा आउनुहुने आम महानुभावहरू अलिक सङ्ख्यामा घटेको देखिन्छ, यसबारे के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अन्य आम धराने नागरिकहरू त आउँदैछ है, तर हाम्रो यो जुन सरसफाइ अभियान, हाम्रो यो अभियानको जति पनि जोडिनु हुने मेरो मित्रहरू साथीभाइहरू छ, उहाँहरूले चाहिँ किन अलिकति उहाँहरू चाहिँ आउनुभएको छैन।
अलिक थोरै देखिन्छ।
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पहिला आएर जसरी जोडिनु भएको छ त्यसरी जोडिनुहोस्।
हजुर
यो स्वार्थको अभियान छैन।
हजुर हजुर
यो अभियानमा आएर तपाईँले एक गिलास चिया पनि पाउनुहुन्न, मासु भात पाउनुहुन्न, पक्कै गाडीको पेट्रोल खर्च म दिनु सक्दिनँ, यहाँ आएर झाडु लाउनु पर्छ है।
हजुर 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 हजुर
अनि यो अर्को अभियान जस्तो मासु भात पाक्दैन बा त्यसरी पो तपाईँहरू नआउनु भएको हो कि?
हजुर हजुर ए हजुर,
यो पनि तपाईँहरू मेरो के अरे दाजुभाइ मित्रहरू अभियन्तालाई भन्न चाहन्छु, पक्कै पनि निस्वार्थ रूपले आफ्नै बलबुत्तामा तपाईँले अभियान गर्नुहोस्, अभियान चलाएको पक्का अभियानलाई साथ दिनुहोस्। तपाईँलाई म यही भन्न चाहन्छु, स्वार्थी मन दिएर तपाईँहरू नआउनुहोस्।
यो सन्देश दिन चाहनुहुन्छ?
यही सन्देश दिन चाहन्छु कि यदि तपाईँहरू सभ्य र बुझ्ने नागरिक र हाम्रो अभियन्ताहरू हुनुहुन्छ भने यहाँ मासु भात पाउँदैन।
हजुर
पक्का तपाईँलाई म हात जोडेर भन्छु, यहाँ मासु भात पाउँदैन, यहाँ चिया पाउँदैन, पानीको लागि पनि डोनेट गरिराखेको छ।
हजुर हजुर,
र यस्तो अभियानमा तपाईँहरू आउनुहुन्न भने तपाईँहरूलाई धिक्कार छ।
हुन्छ,
सही नियतका
यही
हस्, thank you.
साथ आइदिनु होला।
हस्।
हाम्रो मेयर साहबले त आह्वान गरिरहनु भएको छ है।
हजुर
हाम्रो मेयर साहब भनेको त एकदमै महापुरुष हो है।
हजुर हजुर
र मैले उहाँको अभियानलाई अघि भने टपक्क समातेर राम्रो अभियान हो, उहाँ परिकल्पनाकार हो, उहाँको कतिवटा थुप्रै अभियान छ, सबैले एक एकवटा अभियान समातेर चलाइरहेको छ।
हजुर
तर यो सरसफाइ अभियानमा मासु भात पाउँदैन र पो नआएको हो कि?
हजुर
हाम्रो अभियन्तालाई यही सन्देश दिन चाहन्छु, पक्कै पनि मासु भात पाउँदैन बा नआउनु भएको हो कि तपाईँहरूलाई चिया पनि पाउँदैन, पानी त डोनेट गरिरहेको छ, पानी चाहिँ तपाईँहरूले पाउनुहुन्छ होला सायद, त्यो पनि डोनेट गर्ने।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
यसरी हाम्रो।
अगस्त सिनियर पुराना हाम्रा सबै अभियन्ताहरू आउनुभएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यसरी नै उहाँहरूको साथ सपोर्ट सहयोग रहँदै आओस्। पक्कै पनि यो अभियानमा आउँदाखेरि चाहिँ तपाईँलाई निस्वार्थ रूपले आएर सहयोग गर्न सक्नुहुनेछ। यहाँ मासु भात पाक्ने छैन, मासु भात पाउँदैन। यो अभियान सरसफाइ अभियान हो र यसमा चिया पनि पाउँदैन र त्यसै कारणले तपाईँहरूले चाहिँ निस्वार्थ रूपमा आएर चाहिँ यो एउटा धरानलाई सुन्दर बनाइदिने यो अभियान छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई चाहिँ यदि मासु भात पाक्छ यो अभियानमा भनेदेखि सायद सबैले हुरुरु आउँछ कि भनेर मलाई यो पनि मनमा एकदम जिज्ञासा उठ्न सुरु गर्यो। पक्कै पनि आउनुहोस्, एउटा देशको निम्ति छ, एउटा आफ्नो आफ्नो गाउँ र आफ्नो ठाउँको निम्ति छ भनेर तपाईँलाई भन्न चाहन्छु। हस् त, धन्यवाद। अब समापन कार्यक्रम।
गर्ने बेला पनि भएको छ। तपाईँलाई केही कुरा राख्दै समापन पनि गर्नेछौँ।
बाँच्ने मासु पाक्दैन, अझ यो मासु भात पाक्ने जस्तै छ।
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय अर्क साम्पाङ, जय धरान, जय सरसफाइ अभियान, जय अर्क साम्पाङ। र आजको 103औं हप्ता जुन हाम्रो सरसफाइ अभियान छ, हाम्रो समय पनि हाम्रो अब 6 बजे बज्न लाग्यो र धेरै टाढा टाढाबाट आउनुहुनेलाई अलिकति अप्ठ्यारो पनि हुन्छ होला बाटोको। त्यसै कारणले गर्दा पनि हाम्रो अब यही यति भित्र नै हामीले सरसफाइ गर्दा पनि निकै समय लाग्छ भन्दा पनि हामीले वरिपरि नै गरिसक्यौँ र अब हाम्रो यतिमा नै यो हाम्रो समापन चाहिँ हाम्रो यो सकेको चाहिँ म तपाईँहरूलाई चाहिँ घोषणा गर्दछु। र पक्कै पनि मैले अघि पनि भनिहालेँ, यो अभियानमा आउँदाखेरि पक्कै पनि मासु भात पाक्दैन, हुँदैन, अनि एक गिलास चिया पनि हुँदैन। त्यसै कारणले गर्दा पनि हाम्रो यो सङ्ख्या अलिक घटेको हो कि पक्कै पनि उहाँहरूलाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु, निस्वार्थ रूपले तपाईँहरू आइदिनु होला। यो सरसफाइ अभियान पक्कै पनि राम्रो अभियान छ र तपाईँहरूलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, अब हाम्रो सफाइ कार्यक्रम समापन भइसकेको तपाईँले देख्नु भएको छ। र भिडियोहरू हेर्न चाहनुहुन्छ भने अनलाइन मिडिया भन्दै आजको लागि बिदा हुन चाहन्छु।